जङ्क फुड साँच्चीकै हानिकारक हो त? हामी आफैले स्वास्थ्य जानी नजानी बिगारिराखेका छौँ? खानेकुरा खाएपछि सबै एकैचोटि खान मिल्छ? के के खाँदा हाम्रो स्वास्थ्य अवस्था कमजोर बन्छ? किन दिनौदिन नसर्ने रोगहरू बढ्दै गइरहेका छन् त? रिसाउने र नकारात्मक सोच गर्दा व्यक्ति रोगी बन्छ? हो, यस्तै यस्तै प्रश्नको उत्तरहरू लिएर आज हामी यस भिडियोमा आएका छौँ। Hello everyone, welcome to my mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। यस भिडियोमा आज हामी विशेष गरी बाणगङ्गा नगरपालिकाले राखेको विद्यालय स्वास्थ्य पोषण अभिमुखीकरण कार्यक्रम सञ्चालन सम्बन्धी कार्यक्रमहरू लिएर यस भिडियोमा आएका छौँ। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित हुने अभिभावकहरू चाहिँ एकदमै उत्सुक हुनुहुन्थ्यो, किनभने यस्तो कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू पहिलो पटक नगरपालिकाले अभिभावकहरूलाई पनि जोडिदिएको छ। साँच्चीकै भन्नुपर्दा अभिभावकमा पनि सबैभन्दा ठुलो रोल भनेकै मम्मीको हुन्छ। जुन घरमा नारी शिक्षित हुन्छ, त्यो परिवार पुरा शिक्षित हुन्छ। हो, हामीले त्यही सुनेका थियौँ। आज त्यही भएर सम्पूर्ण हामीले यहाँ चाहिँ सम्पूर्ण अभिभावकको महिला टिमलाई उपस्थित गराएका छौँ। यस कार्यक्रमको सुरुवातमा नै कार्यक्रम सञ्चालन गर्न आउनुभएको सरले नाच गान मनोरञ्जनबाट नै अगाडि बढाइरहनु भएको थियो। सबैजना खुसी हुँदै नाचमा कुनै कमी ल्याउनु भएको थिएन। ओठमा मुस्कानमा हाँसो दिँदै, तालमा ताल मिलाउँदै, गीतमा स्वर मिलाउँदै नाचिरहनु भएको थियो। यो नाचगानले चाहिँ सुरुमै हामीलाई के गरायो भन्दा पोजिटिभ थिङ्किङ ल्याउनलाई ठुलो सहयोग पुर्यायो। सबैजना नाचगान रमाइलो हुँदै फ्रेस हुनुभयो। त्यसपछि मात्र बल्ल हाम्रो कार्यक्रमको सुरुवात भएको थियो। आज चाहिँ यस कार्यक्रममा नाच्न जान्ने ननाच्ने सम्पूर्ण सबैजना छम छम नाच्नुभएको थियो। शरीरलाई एक्सर्साइज दिँदै विद्यालय स्वास्थ्य पोषण अभिमुखी कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै अब कार्यक्रमको सुरुवात केही छिनमा मात्र सुरु हुँदैछ। हजुरहरूले यस भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? अहिले चाहिँ हाम्रो बाणगङ्गा नगरपालिकाले प्रत्येक स्कुलमा यस कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छ। कुन कुन स्कुलमा यस्तो कार्यक्रम भइसकेको छ, त्यो पनि प्लिज देख्नुभएकोले कमेन्ट चाहिँ गर्नुहोला है त। हाम्रो आज our wisdom boarding स्कुलमा यस कार्यक्रममा रहेर हामी सबैजना रमाउने, खुसी हुने भए गरिरहेका थियौँ। र अभिभावक र टिचरसँगै बसेर यो कार्यक्रम सँगै गर्दाखेरि एउटै फ्यामिलीमा बसेको अनुभव आज मात्र प्राप्त गरेका थियौँ हामी। हो, यस्तै यस्तै कार्यक्रम फेरि पनि ल्याउनु भन्दै उहाँहरूले एकदमै खुसी हुँदै कार्यक्रमको तारिफ गरिरहनु भएको थियो। र सुरुमा हामी नाचगानपछि सेकेन्ड राउन्ड थियो क्विज। क्विजमा चाहिँ सरले चारवटा अभिभावकको चारवटा चाहिँ के गराइदिनु भयो भन्दा ग्रुप बनाइदिनु भयो। त्यस ग्रुपमा पनि उहाँले प्रश्न सोध्दै जानुहुन्थ्यो र अभिभावकहरूले पालै पालो उत्तर दिनुहुन्थ्यो। उहाँहरूको उत्तरमा कुनै पनि कुनै टिमले मिस्टेक गर्नु भएन। जतिवटा प्रश्न दिनुभयो उति नै उत्तर मिलाउनुहुन्थ्यो। अनि अचम्भित पो हुनुभएको थियो, सबैजनाले जान्नुभएको छ। हो, त्यसैले हामीले अबदेखि नानी बाबुहरूलाई जङ्क फुडहरू नखाउँ है भन्दै पनि भनिरहनु भएको थियो। बिचबिचमा यस्तो हँसाउने, रमाइलो गर्ने, इन्टरटेनमेन्ट एकदमै रमाइलो भइरहेको थियो। 1 घन्टाको कार्यक्रम 2 घन्टासम्म भयो। यसरी उहाँहरू पनि एकदमै यो कार्यक्रममा खुसीका साथ अनुभवहरू साटासाट गरिरहनु भएको थियो। हामी परिवारमा बसेर कहिले पनि एक्लै खानु हुँदैन। परिवारमा फ्यामिली सबैजनासँगै बसेर कोअपरेटिभ भएर खानुपर्छ, बल्ल मात्र हाम्रो परिवार चल्छ भन्ने कुराहरूदेखि लिएर हामीले के के खानेकुराहरू खानुहुन्छ, के के खानेकुराहरू खानु हुँदैन, रिसाउँदा, नकारात्मक सोच गर्दा परिवारमा कस्तो नकारात्मक असर पुग्छ, बच्चासम्म कस्तो नकारात्मक असर पुग्छ, अभिभावकबाटै हुने रोलहरूलाई धेरै कुराहरूसँग जोडिदिनु भएको थियो। र हामीले घरका पोस्टरहरूमा पनि जहिले पनि भगवान्को पोस्टरहरू टाँस्यौँ भने पोजिटिभ, दिमागमा चाहिँ पोजिटिभ आउँछ भन्ने कुरा पनि उहाँले छोडिदिनु भएको थियो। अभिभावकको व्यवहार नै बच्चामा सर्ने हो। त्यही भएर हजुरहरूले राम्रो व्यवहार सिकाउनुहोस्, उहाँहरूले अवश्य पनि राम्रो गर्नुहुन्छ, हजुरको बच्चा सकारात्मक सोचतर्फ बढ्छ भनेर बिचबिचमा राम्रो कुराहरू सिकाइदिनु भएको थियो। त्यो कुराले उहाँहरूले एकदम तारिफ गरिरहनु भएको थियो। हामी बोल्ने कुरा गर्ने त मौकै पाएका थिएनौँ। सरको यस्तो मिठो अवेरनेस यो प्रोग्रामले जुन भोइसले त झन्, उहाँको भोइसले त झन् सबैजना हामी यति आनन्दित भएका थियौँ। यति मिठो, यस्तो मिठो आवाजले उहाँले सबैजनालाई बुझाइदिनु भएको थियो। सबैजनाले एकअर्कापछि क्वेसनहरू सोध्ने, उत्तरहरू दिने, एकदमै 2 घन्टाको पल हामीलाई 2 मिनट जस्तो पनि भएन। बिचबिचमा नचाउने हँसाउने कार्यक्रमहरूसँग जोडिएर उहाँले चाहिँ विद्यालयमा व्यवस्थापन समितिले कस्तो खालको क्यान्टिनहरू चलाउने, कस्तो खानाहरू बेच्न ठिक हुन्छ होइन, स्वस्थ सुरक्षित खाद्य वस्तुहरू बेच्नुपर्छ, डेली पकाउँदाखेरि तेलहरू चेन्ज गरिरहनुपर्छ, हो यस्ता यस्ता कुराहरूको ज्ञानवर्धक दिँदै हामीले क्यान्टिनको दाइलाई पनि सँगै राखेर यस प्रोग्राममा चेतना दिने कार्यक्रमहरू राखेका थियौँ। अब चाहिँ हामी लास्टमा हाम्रो भोजनले हाम्रो मन र ऊर्जा निर्धारण गर्छ, कसरी गर्छ भन्ने यो कुरामा चाहिँ उहाँहरूले लास्टमा फोटोहरू खिचेर ए यो गर्दा कुन हुन्छ होइन, आइडियाहरू पुरै सेयर गरिदिनु भयो र लास्टमा हामीले सबैजनासँग बसेर क्लिपहरू पनि लियौँ, भिडियो, फोटो र यस्तो मौकाहरू फेरि पनि मिल्नेछ भन्दै हामी चाहिँ बिदा भयौँ। Bye bye, keep watching next video.